होइन कहाँ हो भनेको बिहानैदेखि घुमाएको घुमाइ छ, जहिले पनि उल्लु काम गर्छ क्या यसले।
ए ऊ त्यहाँ ऊ देखिसकेँ मैले दाइलाई, ऊ यहीँ हो।
ए घर त यही रहेछ त, म त यहाँ 3 चोटि अर्डर गरेँ।
नमस्ते मामा।
नमस्ते भान्जा।
अनि भाइलाई लाइभ लोकेसन सेयर गरेको थिएँ सजिलो होस् भनेर।
ए म त्यस्तो चलाउनै जान्दिनँ के।
यसले थुतुनो मात्रै चलाउनु जानेको छ, अरू के जानेको छ र? आहा, धेरैमा आयो भान्जाश्रीको घरमा त, बडा राम्रो घर बनाउनु भएछ, धेरै खुसी लाग्यो। आहा ल, आहा कति सुन्दर घर बनाउनु, मलाई त अति मन पर्यो। आशीर्वाद नानु, भाग्यमानी भए, कति ठुली भएछौ नि नानु त। तिमीलाई मैले कस्तो खानेकुरा ल्याइदिएछु, मिठो कुरा खान्छौ नि, हेर त कति मिठो छ।
म्यामले भन्नुभएको चक्लेट जङ्क फुड खान हुन्न, पेट दुख्छ।
माया गर्नुहुन्छ,
मामा दर्शन, बाबु दर्शन, खाजा पनि तयारी छ है।
आशीर्वाद। दर्शन भाउजू, पानी खाऊ हुन्छ नि।
भाइ के छ त अरू के गर्दैछ?
नानीहरू सबै सक है।
ओहो नानीको कति राम्रो बानी, मिठाई चक्लेट पनि नखाने, खाना खानु अघि चाहिँ भगवान्को प्रार्थना गरेर चाहिँ खाना खाने, कति राम्रो, मलाई बानी साह्रै मन पर्यो।
अनि अरू बच्चा बच्ची चाहिँ खाने बेलामा मोबाइल सोबाइल देखाउनु पर्दैन?
मोबाइल चलाउनु त उसको बानी नै छैन नि बाबु।
ओ यो नातिले जति बुद्धि यसलाई आयो हुन्थ्यो नि, त्यो माथि घरको चाबी दिइहाल्थ्यो भान्जालाई, अहिले गफे गफमा भुलेर अलमल परिहाल गइएला।
कहाँ राखेछु, खसेछ कि क्या हो?
एउटो सामान गदिलोसँग राख्नु छैन, जे काम दियो त्यही बिगारेको हुन्छ। ढङ्ग भन्ने 4 पैसाको छ नि यो मान्छे।
ए यी यहाँ सानो खोल्टीमा रहेछ।
बुवा, म्यामले भन्नुभएको रिसाउन हुन्न, आफैलाई नराम्रो हुन्छ रे।
आहा कति राम्रो कुरा गर्यौ नि नानी। सुन्नु त्यहाँ के भन्छ नातिनी, खालि कराकरै गरिदिन्छ मलाई।
भान्जा यतिको ज्ञानी नानी त मैले देखेकै थिइनँ, राम्रो संस्कार सिकाउनु भएको रहेछ।
अब के सिकायो भन्नु मामा, जे पनि म्यामले भन्नुहुन्छ म्यामले भन्नुहुन्छ मात्रै भन्छ। कहिले यस्तो गर्नु कहिले यस्तो नगर्नु, उल्टै हामीलाई सिकाउँछ। बुहारी जागिरे, म दिनभरि पसलमा आउँछु, छोरीले सबै मोन्टेसरीबाटै सिकेर आउँछ।
ए भान्जा कुन चाहिँ मोन्टेसरी हो? मेरो माइलोको छोरालाई पनि त्यहीँ पढाउनु पर्यो।
नानी बाबुका साना सपना सानैबाट सुरु हुन्छ। सही दिशा पायो भने ती सपनाले ठुलो उचाइ लिनेछन्। स्यानफोर्ड प्री स्कुल, हाम्रो लागि तपाईहरूको बच्चाको भविष्य महत्त्वपूर्ण छ। खेल्दै रमाउँदै अनि कल्पना शक्ति खुल्ला राख्दै हामी यी साना हातहरूलाई ठुला काम गर्न सिकाउँछौँ। यहाँ किताब मात्र होइन, प्रकृति पनि शिक्षक हो। खेलौनाले मात्र होइन, अनुभवले पनि सिक्ने मौका दिन्छ।